गेजिङ कलेजको विद्यार्थीहरूको मुद्दा चलिरहेको छ। अब यस सम्बन्धमा अस्ति तपाईँहरू धेरैजना मिलेर एउटा आवाज उठाउनुभयो। तपाईँको आफ्नो व्यक्तिगत अडान चाहिँ के छ यसमा?
मेरो व्यक्तिगत अडान, म राजनीतिभन्दा बेसी चाहिँ मानवतालाई हेर्छु। एउटा कोही पनि सभ्य समाज या बौद्धिक समाजले जुन प्रकारको परिस्थिति चारजना विद्यार्थी गेजिङ कलेजको यसले भोग्नु परेको छ, त्यो कुनै पनि एउटा सभ्य समाजले पचाउने कुरो होइन। र यस्तो घटना जो त्यो चारजना विद्यार्थीहरू को हुन् भन्दाखेरि कुनै धनीको छोराछोरी होइनन्, आफ्नो गाउँबाट, गाउँको घरबाट कलेज धाउने नानीहरू हुन्। त्यसले बताउँछ उनीहरू एकदमै कमजोर आर्थिक अवस्थाको नानीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो विद्या आर्जन गर्नु संवैधानिक उहाँको मौलिक अधिकार पनि हो, राइट टु एजुकेसनमा। र भन्नुभयो भने अब फन्डामेन्टल राइट पनि हेर्नुभयो भने एउटा बहस त गर्नु सकिन्छ नि, कुनै कमी कमजोरी उहाँले जो अनुभव गर्नुभयो त्यो लिएर सरकारसँग उहाँहरूले बहस गर्नु चाहनुभएको, तर त्यो बहसलाई नै एउटा ठुलो मुद्दा बनाएर यो गर्नु सरकारले अथवा कलेजका प्रशासनिक कमिटीले जुन चाहिँ निर्णय लियो उहाँहरूलाई निष्कासन गर्ने, त्यो अति नै दुर्भाग्य हो। यसले बताउँछ कि सिक्किम हामी देशसँग प्रजातन्त्र साटेको मानिस हौँ। 46-47 वर्ष बितेर गयो हाम्रो प्रजातान्त्रिक व्यवस्था, तर आज पनि यो खालको घटना देख्दाखेरि कता कता प्रजातन्त्रमा ठुलो प्रश्न चिन्ह हुन्छ, यो के हो? आज कमजोर वर्गलाई जसो गर्दा पनि हुने, हाम्रो नागरिक समाजहरू अथवा कुनै राजनैतिक विभिन्न राजनैतिक पार्टीहरू छन् त उहाँहरूको कुनै जिम्मेवारी छैन यस विषयप्रति भन्ने एउटा ठुलो प्रश्न सबैको अगाडि छ। र एउटा व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा हामीले यो चारजना विद्यार्थीको जो समस्यालाई लिएर सरकारको अगाडि हामीले राखिदिएको छौँ। सरकार जिम्मेवार हुनुहुन्छ, सरकारले चाहँदा त यो सानो कुरो हो, तर अब यसलाई नचाहँदा यसले बताउँछ सरकार पनि इगोइस्ट आफ्नो अहमभावमा अडान लिइरहेको छ र यस्तो नहुनुपर्ने हो। एउटा मुख्यमन्त्री स्वयंले भन्नुहुन्छ विद्यार्थी जीवनको अस्ति जुन सोरेङको उहाँको सेन्टर अफ एक्सिलेन्समा जुन चाहिँ त्यो शिलान्यासको कार्यक्रममा जुन उहाँले आफ्नो वक्तव्य पेश गर्नुभयो, त्यति बेला उहाँले आफ्नो विद्यार्थी जीवनलाई याद गरेर विद्यार्थीप्रतिको कतिको भावना उहाँले राख्नुभएको थियो, सबै जनताले सुन्नुभएको छ। त गरिब विद्यार्थी उहाँ पनि विद्यार्थी जीवन त्यसरी बिताउनु भएको थियो। जस्तो उहाँलाई कलेज पढ्ने इच्छा थियो भने यो चारजना विद्यार्थीलाई पनि त त्यस्तै इच्छा हो। जस्तो उहाँलाई राम्रो ठुलो ओहदामा पुगेर एक दिन म पनि गर्छु भन्ने उहाँले आफ्नो बताउनु भयो आफ्नो वक्तव्यमा, यो नानीहरूको समस्या पनि इच्छाहरू पनि त्यस्तै हुनसक्छ। त कोही पनि एउटा सभ्य मान्छेले एउटा शासकको रूपमा अथवा प्रशासनको रूपमा यो खालको निर्णय लिनु चाहिँ मलाई लाग्छ विश्वको कुनै पनि एउटा राजतन्त्रमा होस् अथवा तानाशाहले शासन गरेको शासनमा पनि यो खालको निर्णय चाहिँ लिँदैन। कमसेकम जनतालाई एउटा मौका दिन्छ, विद्यार्थीलाई एउटा मौका दिन्छ। तर यहाँनिर विद्यार्थीलाई अल अफ अ सडन एक्सपल्सन गर्नु चाहिँ एकदमै यो असभ्यताको एउटा प्रकाश हो।
अब के हुनुपर्छ भनेर सरकारले के गर्नुपर्छ भनेर?
मेरो एउटै सुझाव सरकारमा बारम्बार भनिरहेको छु कि मुद्दा यो ठुलो होइन, सानो मुद्दा हो। तर जति सरकारले यसलाई आफ्नो अहमभावमा अहमतालाई अलिक अडिएर बस्नु जति सरकार चाहन्छ त्यति यो सानो मुद्दा भयो भने यसले असरदायक हुन्छ। त्यसकारण सरकारलाई म आज पनि बिन्ती गर्छु एउटा नागरिक समाजको हैसियतमा कि चाँडोभन्दा चाँडो यो विद्यार्थीहरूलाई न्याय दियोस्। विद्यार्थी जीवनमा कसैले पनि शिक्षा आर्जन गर्नु उहाँहरूको अधिकार मात्र नभएर कुनै एउटा महाविद्यालय होस् या विश्वविद्यालय होस्, त्यहाँ पनि सिर्फ एउटा शिक्षामा मात्रै ज्ञान भन्ने विषय पूर्ण हुँदैन जबसम्म मानवता छैन। मानवता भन्नाले के भन्छ भने कसैलाई प्रेम, सद्भावना, मैत्री, क्षमा हुनु पर्यो नि त। त शासनमा सबैभन्दा ठुलो कुरो शासनले पनि यो देखाउनुपर्छ कि गरिब कमजोर वर्गमाथि कति क्षमता, कति उहाँ क्षमावान हुनुहुन्छ, कति सहानुभूति राखेर गरिब नानीहरूमाथि अथवा गरिब परिवारहरूमाथि कति उहाँहरू एउटा दयाको भावना राखेर शासन चलाउनुहुन्छ भन्ने त्यो देखाउने उहाँहरूको एउटा मौका हो। र उहाँले बुझ्नुपर्छ, आज हामी चारजना विद्यार्थीलाई मात्रै नसोचौँ, चारजना विद्यार्थीको परिवारलाई सोचौँ, जो मुख्यमन्त्री हुन्छ या शिक्षा मन्त्री या त हाम्रो सचिव मिस्टर जीपी उपाध्यायहरू अथवा कलेज प्रशासनका एडमिनिस्ट्रेटरहरू, उहाँहरूको परिवारलाई कुन खालको तनाव सृजना भयो होला। सम्झिनुहोस्, आफ्नो नानीहरूमाथि कत्रो ठुलो आशा हुन्छ आफ्नो अभिभावकहरूको। त आज त्यो नानीहरूलाई निष्कासन गर्दा यो अधिकल्चो जिन्दगी उहाँहरूको लागि कत्रो, नानीहरूलाई भन्दा पनि उहाँको परिवारजनहरूलाई त्यस्तो भइरहेको छ। त यो सबै एउटा समाजमा बसेर हामीले बुझ्नुपर्ने कुरो हो र सरकारको सबैभन्दा ठुलो जिम्मेवारी छ र सरकारले यो कुरोलाई ध्यान दिनुपर्छ भन्ने मेरो बिन्ती अनुरोध पनि हो। जस्टिस त हुँदै भएन, नेचुरल इन्जस्टिस चाहिँ भयो, इन्जस्टिस चाहिँ भयो। र गत केही दिन जो यो नागरिक समाजले जो गान्तोकमा एउटा सम्बोधन गर्नुभयो उहाँहरूको पक्ष, विद्यार्थीको पक्षले, यो जति पनि एउटा तपाईँहरूको मार्फत सिक्किमे जनतालाई म यति धन्यवाद दिन चाहन्छु, जो विद्यार्थीको पक्ष लिएर नागरिक समाज यसरी खुल्ला आएर जुन चाहिँ बहस जनताको अगाडि राखिदिनु भयो, सरकारको अगाडि राखिदिनु भयो, उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि नागरिक समाजले एउटा सङ्केत के दियो भने गरिब कमजोर वर्गलाई शासनबाट कुनै प्रकारको अन्याय भयो भने सिक्किममा नागरिक समाज चाहिँ जिउँदो छ भन्ने एउटा नमुना उहाँले प्रस्तुत गरिदिनु भयो। र सोफार नेचुरल जस्टिसको कुरा गर्दाखेरि नेचुरल जस्टिस त यहाँ त यो त उदाङ्गो छ नि त, खुल्ला छ, खुल्ला उदाङ्गो छ कि कमजोर वर्गमाथि न्याय छैन, यहाँ कमजोर वर्गलाई यहाँ न्याय पटक्कै छैन। र विभिन्न विपक्षी दलहरू पनि छन्, राजनैतिक पार्टीहरू छ, विधायक विधायिकाहरू छन्, विपक्षमा विधायकहरू पनि छन् र उहाँहरूले पनि एकजना विपक्षका विधायकज्यू श्री डिआर थापाज्यूले केही समय अगाडि एउटा प्रेस रिलिज विद्यार्थीको पक्षमा दिएको थियो भने, तर अन्यबाट कोहीबाट मैले देखेको छुइनँ। र यहाँनिर त्यस्तो विपक्षी पार्टीहरू थुप्रो छन्, तर जनतालाई अन्याय भएको बेलामा नबोलिदिनुले गर्दाखेरि आज विपक्षको भूमिकामाथि पनि ठुलो प्रश्न चिन्ह खडा हुँदैछ।
अहिले राज्यमा अब म्युनिसिपालिटी इलेक्सनको माहौल छ है, 31 तारिक चुनाव हुँदैछ। यो चुनावलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ? तपाईँलाई के लाग्छ यो चुनाव कस्तो हुँदैछ?
यो म्युनिसिपल इलेक्सनको एउटा कुरो सरकार पक्षबाट जो उहाँहरूले भन्नुभएको थियो, आफ्नो घोषणामा पनि गर्नुभएको थियो कि निर्दलीय चुनाव गराउनेछौँ भनेर, र उहाँहरूले जुन चाहिँ नोटिफाई गर्नुभयो कि दलगत राजनीति नभएर निर्दलीय राजनीति गर्ने भनेर, र यो चुनाव सराहनीय छ। तर सँगसँगै आज यस्तो पनि धेरै धेरै के अरे घटनाहरू, विभिन्न उम्मेदवारहरूको लाञ्छना विचारहरू हामीले सामाजिक सञ्जाल अथवा न्युज पेपरमा देख्दैछौँ कि हिजो मात्रै लालबजारका एक उम्मेदवार श्री लाक्पा शेर्पा जो एकदम नामी व्यक्ति हुनुहुन्छ, उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ यो हकर्सलाई, होल्डर्सहरूको लागि, हकर्स बिजनेसम्यानहरूको लागि लालबजारको विशेष गरी। त उहाँले खुल्ला माथिको सङ्केत छ भन्ने खालको, त माथि भन्नाले को हो भन्दाखेरि यहाँनिर एउटा साधारण भाषामा माथि भन्नाले जो एक नम्बर भनिन्छ या मुख्यमन्त्रीलाई नै तोकिएर इन्डाइरेक्टली भन्ने त्यो एउटा शब्दावली यहाँ प्रयोग हुन्छ। त एउटा उम्मेदवार समेतले भन्दैछ कि यहाँनिर हस्तक्षेप हुँदैछ, यो निर्दलीय छैन, जो मैदानको उम्मेदवार समेतले त्यो कुरो भन्दैछ। र हामीहरू पनि हेर्दैछौँ विभिन्न विधायक विधायिकाहरू अथवा सरकारको हाई ह्यान्डेडनेस छ। त्यसले गर्दाखेरि एउटा जुन नोटिफिकेसन यही सरकारले दिएर निर्दलीयको कुरा उहाँले नै घोषणा गर्नुभयो, आफ्नो घोषणापत्र पनि छ र उहाँले नै घोषणा गरिदिनु, एकदमै हामी त्यसलाई स्वागत गर्दा गर्दै पनि आज यो चुनावमा जुन प्रकारको हस्तक्षेप सरकारको पक्षबाट हुँदैछ भन्दाखेरि यो एउटा सरकार आफैले गुल्चे खेलेको जस्तो चुनाव देखा परेको छ।
कहीँ न कहीँ कुनै ठाउँ विशेषमा राज्यपालको पनि हस्तक्षेप भएको भन्ने जनगुनासोहरू छ, यस सम्बन्धमा तपाईँको?
त्यो कुरो पनि एउटा बजारको हल्ला छ कि विशेष गरी कैलाश अग्रवालज्यू जो भाजपाको कोषाध्यक्ष पनि हुनुहुन्छ र उनी आरएसएसको एउटा सदस्य पनि हुनुहुन्छ र उहाँको यस्तो माथिसँग एकदमै राम्रो सङ्केत छ भन्ने कुरो प्रशस्तै छ। र जहाँसम्म एउटा राष्ट्रिय पार्टी अथवा राष्ट्रिय सङ्घ, एउटा राष्ट्रिय सेवा सङ्घ जस्तोको एउटा सदस्य भएर जुन प्रकारको उहाँको हरकत जो पहिलो लकडाउनको पिरियडमा रेणु छेत्री हुनुहुन्छ सिस्टर जो नर्स हुनुहुन्थ्यो सिआरएचमा, उहाँप्रति दुर्व्यवहार गर्दैको मुद्दालाई म कङ्ग्रेसको अध्यक्ष हुँदा सबैभन्दा बेसी मैले त्यो मुद्दा उठाएको थिएँ। र उहाँ जुन रेणु छेत्री जो स्टाफ नर्स हुनुहुन्छ उहाँले उहाँको विरुद्धमा जो एफआईआर गरिएको थियो त्यो एफआईआर पनि एन्टरटेन भएन, रेजिस्टर भएको सब कुछ हुँदा हुँदा पनि भएन। र तिनै व्यक्तिलाई आज ठुल्ठुलो मानिसहरूको उहाँ पक्षमा हुनुहुन्छ भनेर त्यो खालको एउटा बजारमा हल्ला पनि बहुत व्यापक छ। यहाँसम्म कि तपाईँको मेयरको पोस्टमा पनि यस्तो हल्ला बहुत छ। कहाँसम्म सत्य कुरो त होइन, तर बजारमा यो खालको हल्ला व्यापक छ। तर यो खालको हुनु र भाजपा अथवा आरएसएसले पनि यसरी दागी लागेको व्यक्तिलाई बल दिनु सायद त्यो समाजले रुचाउने कुरो होइन। उहाँहरू भन्दाखेरि योग्य योग्य मानिसहरू जो चाहिँ बेदागीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याइदिएको भए सायद त्यो कुरो राम्रो हुने थियो। तर आज जुन चाहिँ चुनाव म्युनिसिपालिटी इलेक्सन सिक्किममा जुन प्रकारको भइरहेको छ, यो म्युनिसिपल इलेक्सनमा हुँदाखेरि यो एउटा लोकल बडीको इलेक्सन हो। सरकारले पनि यसलाई त्यति साह्रो इम्पोर्टेन्ट दिएको छैन। तर डेमोक्रेटिक प्रोसेसमा पार्लियामेन्टको इलेक्सन अथवा एसेम्ब्ली इलेक्सनभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ लोकल बडी इलेक्सन हो। किन भन्दाखेरि कुनै पनि व्यक्तिको जन्मको अथवा ठेगानाको अथवा हरेक विषयमा त्यसको रेकमेन्डेसन चाहिँ लोकल बडिज इलेक्टेड बडीले नै गर्छ, एमएलए र एमपीले गर्दैन। र डेमोक्रेसीमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ लोकल बडी अथवा लोकल सेल्फ गभर्मेन्ट हो। त्यसकारण आज जो सरकारले म्युनिसिपल एक्ट घोषणा गरेर जुन चुनाव सम्पन्न भइरहेको छ यसमा धेरै कुरो कमी कमजोरी देखिएको छ। जहाँसम्म कि जो नगर पञ्चायत अथवा म्युनिसिपल एक्ट अथवा पञ्चायत एक्ट चाहिँ सिक्किम विधानसभाको अधीनमा आउँछ र विधानसभाको अधीनमा भएकोले गर्दा यो चुनाव कमसेकम लोकल प्रोटेक्सन चाहिँ उहाँहरूले गर्ने सिक्किम विधानसभाको अधिकार थियो। तर आज जुन चाहिँ म्युनिसिपल चुनाव अघिल्लो सरकार होस् को नोटिफिकेसनमा होस् या आजको जो वर्तमान सरकार एसकेएम सरकारको नोटिफिकेसनमा होस्, बिएलको सिट, बिएलको प्रावधान नहुनु यो एउटा सिक्किमे ओल्ड लजहरूको लागि एउटा गम्भीर प्रश्न हो। र प्रत्येक सिक्किमे जनताले यो म्युनिसिपल एक्ट, हामी त सुरुको 2007 देखि नै हामीले यो कुरो म्युनिसिपल एक्ट सिक्किमको सन्दर्भमा जरुरी छैन भनेर हामीले प्रश्न जनताको अगाडि राखेको दिएका थियौँ। म कङ्ग्रेसको अध्यक्ष हुँदा पनि मेरो घोषणापत्रमा पनि यो कुरो खुल्ला हामीले राखिदिएको थियौँ कि सिक्किमको सन्दर्भमा सिक्किमको जुन प्रकारको जनसङ्ख्या छ कि म्युनिसिपल भारतको संविधानमा जो म्युनिसिपल एक्ट त्यहाँ अन्तर्भुक्त गराइएको छ त्यसको अन्तर्भुक्तमा के भनेको छ भने एउटा वार्डमा कमसे कम 3 लाखभन्दा बढी, 3 lakhs or more जब जनसङ्ख्या हुन्छ तब चाहिँ म्युनिसिपलको जरुरी हुन्छ। तर हाम्रो सारा राज्यमा 6.5 लाखको जनता छ। त एउटा म्युनिसिपल कर्पोरेसन जीएमसी ग्याङटोकलाई अथवा अन्य जग्गाहरूलाई जीएमसी गर्नुको औचित्य नै छैन, संवैधानिक तौरमा छँदै छैन। र क्षेत्रीय पार्टीको जो आज शासन होस् या अघिल्लो शासनहरू थिए ती क्षेत्रीय विचारमा ओल्ड लजको कुरा गर्ने मान्छे, ओल्ड लजलाई अक्षुण्ण राख्छु भन्ने मान्छेहरू, शासनमा छन्। 371 एफलाई अक्षुण्ण राख्छु भन्ने शासकहरू हुँदाहुँदै पनि म्युनिसिपल एक्ट सिक्किममा लागू गराएर, जबकि संविधानको यो औचित्य छँदै छैन, यस्तो कानुन सिक्किममा लागू गरेर हाम्रो जनप्रतिनिधि पनि हुनुपर्ने बिएल, हुनुपर्ने सिक्किम सब्जेक्ट होल्डरहरू तिनीहरू पनि नभएर आज विभिन्न प्रकारको उम्मेदवारहरूको जुन खालको वक्तव्यहरू अथवा उहाँहरूको घोषणापत्रहरू यो देख्नु बहुतै दुःख लाग्दो। हुनु त सिक्किममा 46 वर्षको जो प्रजातान्त्रिक शासनहरू चलिरहेको छ, उहाँहरूले पनि पुरानो जो व्यापारीहरू छन् अथवा पुरानो यहाँको रैथानेहरू छन्, उहाँहरूलाई पनि कसरी हुन्छ संविधानको आधारमा, संवैधानिक आधारमा उहाँहरूलाई पनि न्याय दिएर सिक्किममा यो खालको परिस्थिति नजनाएर केवल भोट ब्याङ्क, केवल राजनीतिक उद्देश्य राखेर मात्रै चुनाव गराएर यो समाजलाई अझै भाँड्ने काम सिक्किममा भएको देखिन्छ। यो अति दुर्भाग्यको कुरो हो र जो शासनमा हुनुहुन्छ उहाँहरूले पनि ठुलो दिल गरेर एउटा ठुलो गम्भीर एउटा निर्णयहरू लिएर सिक्किमको जनतालाई, समस्त जनताहरू के पुरानो रैथाने कि सिक्किमका मूल रैथाने सबैलाई न्याय दिनुपर्ने आजको परिस्थिति म देख्छु।
अन्तमा।